कसरी मिठो बोल्ने होला, कसरी लय हालेर बोल्ने होला, कसरी नवराज लम्सालले जसरी बोल्ने होला भन्ने सबैको मनमा प्रश्न हुन्छ। तपाईँले जसरी कसरी बोल्ने दाइ?
यो बडा गम्भीर प्रश्न पनि हो र सजिलो प्रश्न पनि हो। 20 वर्ष पहिला हामी भेट्दा तपाईँले यो प्रश्न गर्नुभएको भए म मेहनत गर्नुहोस्, अध्ययन गर्नुहोस्, धेरै कुरा खोज्नुहोस्, धेरै कुरा गर्नुहोस्, धेरै ज्ञान सूचना भयो भने, आफूसँग धेरै सूचना भयो, धेरै जानकारी भयो भने, तपाईँ माइक कसरी ह्यान्डल गर्ने थाहा पाउनुभयो भने, प्रविधिसँग ज्ञान आर्जन गर्नुभयो भने राम्रो बोल्नुहुन्छ भनेर उत्तर दिन्थेँ होला। त्यो उत्तर आंशिक रहेछ। आज आएर चाहिँ मलाई के लाग्छ भने यतिका वर्षपछि तपाईँलाई भन्नुभएको जस्तो 30 वर्ष रेडियो नेपालमा बिताएँ, 10 वर्ष बिबिसीमा बिताएँ, अनि विभिन्न ठाउँहरूमा पुगेर आज आएर फर्किँदा तपाईँले सहज बोल्नुभयो भने त्यो मिठो रहेछ, तपाईँले स्वाभाविक बोल्नुभयो भने त्यो मिठो रहेछ, तपाईँले कृत्रिमता बनाउनु भएन भने त्यो मिठो रहेछ। मिठो र नमिठो भनेको जाँच्ने कुरा के रहेछ भने तपाईँ जस्तै भएर बोलेपछि चाहिँ मिठो हुने रहेछ। जब तपाईँ अर्को एबिसीलाई आदर्श मानेर त्यस्तै बनाउन खोज्नुभयो भने चाहिँ मिठो हुँदो रहेछ। एउटा कुरा त्यो रहेछ। एउटा कुरा मान्छेहरू दुईवटा मान्छे हुँदो रहेछन्, एक थरी चाहिँ जस्तो हो ठ्याक्कै त्यस्तै, अर्को चाहिँ अर्को बन्न खोज्ने वा बनाउनु खोज्ने। 20 वर्ष पहिला तपाईँलाई भेट्दा म कान्छी औँला पल परेकी जुत्ता लाउँथेँ होला, वा च्यातेको पाइन्टै लाउँथेँ होला, वा घर भाडा नतिरेको 3 महिना भइसकेको हुन्थ्यो होला। त्यो बेला चाहिँ मलाई कतै जानु पऱ्यो भने राम्रो नयाँ जुत्ता लाएर गयो भने ठुलो मान्छे भइन्छ भन्ने लाग्थ्यो। आज चाहिँ संसारमा झुट बोलेन भने जुत्ता फाटेकै भयो नि, पाइन्ट फाटेकै भयो भने इमान्दार भयो भने चाहिँ हुँदो रहेछ भन्ने सिकेँ नि त। यसको मतलब त्यो तपाईँभित्र जे हो त्यही कुरा बोलेको दिन, झुट नबोलेको दिन, अहिले मान्छेले फ्याक्ट चेक भने जस्तो हर मान्छेले तपाईँलाई एक झुल्को हेर्ने बित्तिकै, तपाईँको आँखामा हेर्ने बित्तिकै, तपाईँको एक फेर तपाईँसँग हात मिलाउने अङ्गल मार्ने बित्तिकै ठ्याक्कै तपाईँको प्रेम छ छैन थाहा हुने रहेछ। त्यहाँ तपाईँ स्वाभाविक हुनुभयो भने मिठो सुनिन्छ, स्वाभाविक हुनु भएन भने मिठो सुनिन्न। यो चाहिँ अहिलेको नवराज लम्सालले भनेको जवाब हो।
आहा, सरल प्रश्नको सरल तर गहन उत्तर दिनुभयो। फेरि पनि नवराज लम्साललाई चिन्ने मानिसहरूले, जति पनि नेपालीहरू हुनुहुन्छ, साहित्यिक स्रष्टाका रूपमा धेरैले चिन्नुहुन्छ। तर म त्यो पाटोलाई अवमूल्यन गर्न चाहन्न। तथापि म त्यहाँभन्दा बढी मेरो दर्शकले के खोजिरहनु भएको छ, आजको जमानामा सोसल मिडियामा हामीले जति पनि सूचना सामग्रीहरू प्रस्तुत गर्छौँ, अब यहाँलाई बढी थाहा छ त्यो कुरा, हरेक मानिसले एउटा न एउटा केही न केही चिज एक्सपेक्ट गरिरहेको हुँदै रहेछ हरेक कन्टेन्टबाट। म यो कन्टेन्ट हेरेर सक्दाखेरि, म यो अन्तर्वार्ता हेरेर सक्दाखेरि, म यो प्रस्तुति हेरेर सक्दाखेरि, सुनेर सक्दाखेरि के लिएर जाँदैछु जसलाई मैले अहिले बेलुका घर गएर प्रयोग गर्न सक्छु, जसले मेरो जीवनमा कुनै न कुनै किसिमको परिवर्तन ल्याउन सक्छ भनेर उनीहरूको ब्रेनले चाहिँ सबकन्सियसली त्यो एनालाइज गरिरहेको हुँदो रहेछ।
त्यो ठिक हो
भन्दाखेरि अब साहित्यिक रूपमा हजुरको पाटोलाई एकैछिन थाती राखेर म फेरि पनि बोलीको प्रभावलाई नै निरन्तरता दिन चाहन्छु।
राखेर
आफूले स्वाभाविक रूपमा बोलेको भनेर मैले कसरी थाहा पाउने दाइ? स्वाभाविक रूप भनेको के हो? अघि भन्नुभयो नि, बनावटी होइन, स्वाभाविक हुनु पर्यो, आफ्नो नेचुरल टोन बोल्नु पर्यो, नेचुरल कुराहरू बोल्नु पर्यो।
हो, स्वाभाविक हो,
धेरै इन्फर्मेसन भएर ठुलो मान्छे हुने होइन रहेछ, राम्रो हुने होइन रहेछ भन्नुभयो।
होइन हो,
स्वाभाविक रूपमा बोलेको चाहिँ नबोलेको कसरी थाहा पाउने दाइ मैले?
यो हो, एकदमै ठिक भन्नुभयो। हिजो के थियो भने अलि पहिलासम्म मान्छे विद्वान त्यो हुन्थ्यो, स्टेजमा म बोल्थेँ, स्टेजको म एङ्कर थिएँ, उद्घोषक थिएँ, रेडियो नेपालको उद्घोषक थिएँ, कार्यक्रम चलाउँथेँ। हिजो चाहिँ ठक्क मञ्चमा उभिएर एकछिनलाई मानिलिनुहोस्, पृथ्वीनारायण शाहले यति सालमा नेपाल एकीकरण गरे, त्यसपछि फलानु राजा भए, फलानु राजा यति वर्ष चलाए, त्यसपछि राजा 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 फलाना भए, फलानु पार्टीको अध्यक्ष फलानु यति समय, अनि एउटा झन्डा देख्ने बित्तिकै यो देशको झन्डा यो हो, यो देशको, जस्तै म अहिले संयुक्त राज्य अमेरिकामा छु भने अमेरिका झन्डा, अमेरिकामा 50वटा स्टेट छन्, 50वटा स्टेटको प्रतिनिधित्व झन्डाले गर्छ, त्यहाँ चाहिँ 50वटा स्टेट यो हो भनेर खर्र कसैले भन्यो भने चाहिँ मान्छेले हिजो के भन्थ्यो भने क्या विद्वान यार, खतरा रहेछ, सब जान्ने रहेछ भन्ने हुन्थ्यो।
कति जानेको।
आज त्यो विद्वता चाहिँ सूचनाको भण्डार मात्र रहेछ। आज तपाईँले हाम्रो टेबलमा हामी दुवैजनाको आफ्नो मोबाइल छ, त्यहाँ मोबाइलमा क्लिक गर्ने बित्तिकै तपाईँको सारा हुन्छ। त्यस कारणले आज मान्छे सूचना खोजिरहेको छैन। तपाईँले आज सूचना मात्रै बेच्न खोज्नुभयो भने, सूचना मात्रै भन्न खोज्नुभयो भनेदेखि चाहिँ त्यो उसको मोबाइलमा छ, उसले एक क्लिकमा तीको ती थाहा पाउँछ। तर त्यो सूचनासँग अनुभव मिसाएर बोल्नुभयो भने चाहिँ तपाईँ नवराज लम्साल अहिले अमेरिकामा बसेर तपाईँसँग नर्थ क्यारोलिनाको यो भव्य सहरमा म अहिले भर्खर मेरा मित्र पेशल पोखरेलको गाडीमा आइरहेको थिएँ, गाडीमा उहाँसँग म गम्भीर गफ गर्दै आइरहेको थिएँ। उहाँ मेरो पुरानो मित्र हुनुहुन्छ, त्यतिखेर हिमालमा काम गर्नुहुन्थ्यो, हिमालमा जनता स्तम्भमा उहाँले 2007मा मेरो स्टोरी गरिदिनु भएको थियो। आउँदाखेरि त्यो 7मा पहिलोचोटि अमेरिका आएको र अहिले यो तेस्रो पटक अहिले 26मा नेपाल आउँदाखेरिको बिचको तपाईँले नवराज लम्सालमाथिको सूचना सबै चिज पाउन सक्नुहुन्छ, गुगलमा पाउन सक्नुहुन्छ, विकिपिडियामा पाउन सक्नुहुन्छ, तर नवराज लम्सालले पहिलोचोटि आउँदाको अनुभव तपाईँले पाउनुहुन्न, दोस्रो पटक आउँदाको अनुभव पाउनुहुन्न, तेस्रो पटक आउँदाको अनुभव पाउनुहुन्न। हो, त्यो चाहिँ सहज हो। जस्तै पहिलोचोटि आउँदाखेरि म एलएमा आएँ।
हजुर।
एलएमा आउँदाखेरि Association of Nepalese in America ANA रजत महोत्सवमा एमसी गर्न आएको थिएँ। फिङ्गर प्रिन्ट दिएर भिसा लागिसकेपछि घरमा जामको बोतल खोलेको, मेरो दाहिने चाहिँ हातको यो यहाँनिर चटक्क यति जामको बोतलले काट्यो, निको भयो, म फर्केर आएँ। एलएमा आएर फिङ्गर प्रिन्ट दिने बेलामा त मैले उहाँ फिङ्गर प्रिन्ट दिएँ भन्दा त पछि त मेरो जामको बोतलले काटेर घाउ लागेको छ नि, फिङ्गर प्रिन्ट मिलेन, त नवराज लम्साल होइनस् भने शङ्का गरेँ। त उता पल्लो कुना गएर बस भने, म पल्लो कुना गएर बसेँ। पछाडि लाइनमा भएको सबैलाई सकिएपछि त्यो मान्छेले बोलाएर सोध्यो मलाई। त्यो मान्छेसँग मैले 45 मिनट यति धेरै रोना धोना भनौँ, यति धेरै कन्भिन्स गर्न पऱ्यो कि कन्भिन्स गर्दा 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 ऊ मसँग कन्भिन्स भएर जाऊ भने म प्रोग्राम गरेर फर्केँ। तर अरू सबै चिज तपाईँले गुगलमा भेटाउनुहुन्छ, विकिपिडियामा भेटाउनु, कतै भेटाउनुहुन्छ नवराज लम्सालको बारेमा, तर त्यो अनुभव चाहिँ सहज र मेरो हो। यो थाहा पाएपछि मान्छे खुसी हुनुहुन्छ। यसपटक आउने बेला चाहिँ जब म दोहाबाट जहाज चढेँ, दोहा आइपुगेँ, दोहाबाट न्युयोर्कको लागि चढेँ। चढ्ने बेला म जहाजमा छिर्ने छिर्ने बेला एनाउन्समेन्ट भयो, मिस्टर लम्साल, नवराज लम्साल डेस्कमा सम्पर्क गर भन्ने भयो। ला, कहाँ के मिस्टेक भयो, म डराउँदै डराउँदै गएँ। भएछ के भने एउटा कुनै देशकी महिला आउनुभएको रहेछ, उहाँको दुईवटा छोरा पनि सँगै रहेछन्, सानो सानो छोरा, तिनवटा सिट लिनुभएको रहेछ। अनि त्यो तिनजना सिट लिँदा बिचमा चाहिँ प्यासेजबाट क्रस गरेर एउटा सिट उता दुईवटा सिट यता परेछ। मलाई बोलाएको चाहिँ तपाईँको सिट चेन्ज गरिदिन्छु, उहाँहरू तिनजनालाई एकै ठाउँमा हालिदिन्छु, तपाईँ चाहिँ अर्को ठाउँ सिफ्ट हुनु भन्नलाई बोलाएर छ। तर मलाई त बोलाउँदाखेरि त केही मिस्टेक भएर बोलायो कि भनेर डराएर गएँ। तर उसले मलाई रिक्वेस्ट गर्न बोलाएको रहेछ। मैले भने म फुललाई माया गर्छु, म बच्चालाई माया गर्छु, बच्चालाई सहज सिट हुन्छ भने मलाई केही आपत्ति छैन, म त कवि हो, बिङ अ पोइट होइन, मलाई यो गर्छु हुन्छ भनेपछि ऊ झन् खुसी भयो। उसले मलाई त्यो बसिरहेको बस्ने ठाउँभन्दा अर्को राम्रो ठाउँ राखिदिएर मलाई उडाएर लिएर आयो। भनेपछि यो चाहिँ मेरो के हो भने नि, मेरो यो जो मेरो दुईवटा अनुभव सुनाएँ, यो दुईवटा अनुभव चाहिँ के हो भने मेरो निजी कुरा हो। त्यो निजी कुरा चाहिँ तपाईँले एआईले बनाउन पनि सक्दैन, गुगलले दिन पनि सक्दैन, यो चाहिँ अरूले भन्न पनि सक्दैन। मैले मेरो कुरा मै भन्न सक्छु नि, हो, यो चाहिँ सहज कुरा हो।
यस्ता खालका व्यक्तिगत अनुभवहरू हुन्छ नि, सबैका हुन्छन् नि त, एकजना मात्रैको, नवराज लम्सालको, यो फलानुको ढिस्कानुको मात्रै होइन नि त। तर त्यसलाई सिलसिलेवार रूपमा, कथानक रूपमा, स्टोरी टेलिङको रूपमा, इन्ट्रेस्टिङ तरिकाले प्रस्तुत गर्नको लागि कुनै एउटा काबिलियत चाहिन्छ, खुबी चाहिन्छ, अनुभव चाहिन्छ कि पहिलो सुरुमा गएर रेडियोमा माइक्रोफोनमा बोलेको मान्छेले मात्रै त्यस्तो बोल्न सक्छ? किनभने अहिले मैले हजुरलाई छोडिदिएँ भनेदेखि अहिले बाई रिस्पेक्ट यहाँले मलाई चाहिँ ल प्रश्न गर भनेर टाइम दिनुभएको छ, नभएदेखि अहिले मैले छोडिदिएँ भने धारा प्रवाह बोल्नुहोस् दाइ भन्यो भने 4 घन्टा हजुरले बोल्न सक्नुहुन्छ। त्यो खुबी चाहिँ सुरुमा कहाँबाट आउँछ त?
एउटा कुरा तपाईँले पहिला उठाउनु भएको प्रश्न, आज हामी जिन्दगीमा एउटा बिल्कुल फरक ढङ्गको संवाद गरिरहेछौँ यो होइन, यो आज पहिलो कुरा तपाईँले सँग यति धेरै ज्ञान हुन्छ कि एउटा मान्छेसँग यति धेरै ज्ञान हुन्छ कि ए अमेरिकाको बारेमा बोल्नु पऱ्यो भने, यही अमेरिका आएको विषयमा बोल्नु पऱ्यो भने, साथमा आउँदाको अमेरिका कस्तो थियो, गत साल आउँदाखेरि मैले 25 ठाउँ 25वटा कार्यक्रम गरेँ, पोहोर आउँदाको अमेरिका कस्तो थियो, अहिले अन्तर्राष्ट्रिय साहित्य समाजको 9औं सम्मेलनमा पानसमा बत्ती बालेर त्यो सम्मेलन उद्घाटन गर्न आउँदाखेरिको धेरै कुरा छ नि मसँग।
हजुर।
तर मैले सबै कुरा बिर्सेर के भने जाम चलाउँदाखेरि अम्लामा घाउ लागेको कुरा र एनाउन्समेन्ट गरेर बोलाएर सिट चेन्ज गरेर बोलाएको कुरा मात्रै भने नि।
हजुर।
धेरै मान्छेको बोलाइ मिठो नहुनु र प्रभावकारी नहुनुको पछाडि के भने मान्छेले जानेको सबै कुरा भन्न खोज्छ।
इन्फर्मेसन ओभरलोड
जानेको सबै कुरा भनेपछि के हुनसक्छ भने धेरै कुरा भन्दैछ यो विद्वान रहेछ भन्ने ठान्छ भनेर मञ्चमा दर्शक दीर्घामा 10 जनाभन्दा मान्छे छैन। याद गर्नुभएको छ, 45 मिनट 1 घन्टा मान्छेले भाषण दिइरहेको हुन्छ, उसले चाहिँ आफूलाई त्यहाँ भयङ्कर दिएको हुन्छ।
दिन्छ।
त्यो मास कुन उमेर समूहको छ, त्यो मास कतिजना छ, त्यो मास हतार भएर घर जान हतार भएर 17 चोटि घडी हेरिसक्यो वा बोलेको कुरा इन्जोय गरिरहेछ भन्ने कुरो उसले आफू बाहेक अर्कोलाई हेर्दैन। उसले जानेको सब कुरा आज मौका पाएको छु मैले बोल्नुपर्छ भन्छ। तर उसले चाहिँ कसैले प्रश्न गरेको छ भने प्रश्नमा मात्रै केन्द्रित हुने वा प्रश्न गरेको छैन र आफूले भनेको छ भने भन्न खोजेको पिन पोइन्ट हुन्छ नि, जुन भन्न खोजेको बुँदा हो नि त्यो बुँदा मात्रै केन्द्रित भयो भने त्यो कुरा भन्न सजिलो पनि हुन्छ, सुन्नेलाई मिठो पनि हुन्छ। तर धेरै वक्ताहरूको जतिसुकै राम्रो बोले नि मान्छेले नसुन्नु, सुनेर याद नगर्नु र प्रभावकारी नहुनुको पछाडि उसले जानेको सबै कुरा भन्न खोज्छ। त्यस कारणले पहिला बोल्ने बेलामा म कस्तो मासका लागि के कुरा बोल्दैछु, यद्यपि तपाईँहरू म मास मिडियामा छौँ अडियो भिजुअल सबै छ यहाँ। तर हामीले अहिले भन्यौँ भने चाहिँ अहिले चाहिँ हामीले भनेको कुरा त फरक ढङ्गको फरक मान्छेले सुनिरहनु भएको हुन्छ नि त।
हो।
तर पनि हामी यो विषयमा किन केन्द्रित भएको छ भने तपाईँले उठाउनु भएको प्रश्नमा त एउटा मान्छेसँग भएको सूचना अर्कोमा जाने गरी सम्प्रेष्य कसरी बनाउने भन्नुभएको छ नि। त्यो सम्प्रेष्य हुने भनेको मसँग भएको तपाईँको प्रश्नको घेरामा मात्रै म उभिएर, उत्तरमा मात्रै उभिएर र तपाईँले मलाई ध्यानपूर्वक सुन्नु भएको छैन हेरेर, तपाईँले मलाई आँखामा प्रेमपूर्वक हेरिरहनु भएको छ, ओठ मुस्कुराइरहनु भएको छ र म यति लामो बोलेको छु त तपाईँको आँखा चलमलाएर अन्त जान खोज्यो र तपाईँको ओठले अर्को प्रश्न सोधौँ सोधौँ गऱ्यो भने चाहिँ मैले ट्याक्क रोक्नुपर्छ। त्यो चाहिँ प्रभावकारी हुन्छ।
त्यो स्पोन्ट्यानिटी भन्छ नि, जस्तो अन्तर्वार्ताको क्रममा म अब दाईहरू जस्तै यहाँहरूकै हेरेर सिकेर सुनेर आएर बिस्तारै बिस्तारै बोल्न थालेर रेडियोमा टेलिभिजनमा काम गरेको, अनि मैले अनुभव गरेको एउटा कुरा चाहिँ अन्तर्वार्ता लिने मानिस हुन्छ नि, अघि यहाँले भन्नुभएको कुरा चाहिँ जति बढी इन्फर्मेसन थोपर्न सक्यो त्यति बढी विद्वत्ता देखिन्छ, झल्किन्छ भन्ने एउटा सानो भ्रम। अर्को भनेको चाहिँ जस्तो दुईजना इन्टरभ्यू दिने मानिस र लिने मानिस सँगै बसेर कुरा गरिरहेको छ भने त्यो दिने मानिस र लिने मानिसको बिचको तादात्म्य हुन्छ नि, त्यो भिजुअल कम्युनिकेसन हुन्छ नि, यदि बुझ्न सकिएन भने त्यसले चाहिँ नि राम्रो कम्युनिकेट हुँदैन जस्तो मलाई लाग्छ।
हो म यो बिचमा ठ्याक्क भनौँ, एकछिनलाई मानिलिनुहोस् ए भन्ने एउटा गायकसँग तपाईँ अन्तर्वार्ता गर्दै हुनुहुन्छ। अब यो हामी फोरममा नामै किन लियौँ होइन, ए भन्ने मान्छे लिँदै हुनुहुन्छ भने अन्तर्वार्ता दुई थरी गर्छन्।
हजुर।
एक थरी अनि तपाईँले पहिलो गीत कहिले गाउनु भएको थियो, तपाईँ कति सालमा जन्मिनु भएको थियो, तपाईँको पहिलो एल्बम कुन थियो, अनि त्यसपछि तपाईँ कहाँ जन्मिनु भएको भनेर तपाईँ 10वटा प्रश्न गर्ने कि आज मसँग ए भन्ने मान्छे हुनुहुन्छ, उहाँ 2026 साल साउन 8 गते धादिङको च्याम्रुङमा जन्मिनु भएको थियो, उहाँ 2040 सालमा काठमाडौँ आउनु भएको, पहिलो कविता 41 सालमा छापिएको थियो, पहिलो गीत 50 सालमा रेकर्ड भएको थियो, उहाँका 500 जति गीत रेकर्ड भएको छन्, 4वटा महाकाव्यसहित 10वटा किताब प्रकाशित भएको छन्। उहाँ नवराज लम्साल आज हामीसँग हुनुहुन्छ। अनि तपाईँको पछिल्लो पुस्तकको खबर के छ अथवा अमेरिका आउनुभयो तपाईँको खबर के छ भन्नुभयो भने तपाईँको अगाडि 40 सेकेन्डमा नवराज लम्सालको होल चिज आएर अब तपाईँ नवराज लम्सालको एक्सपिरियन्समाथि अन्तर्वार्ता गर्न थाल्नुहुन्छ, त्यो तपाईँको मजा आउँछ। तपाईँले भन्नुभयो नि रेडियोमा यस्तो बोल्नु भएको थियो, मिठो बोल्नु भएको थियो, मिठो बोल्ने कसरी, क्या टक्क सूत्रबाट सुरु गर्नुभयो।
एउटा भयो।
तर तपाईँले के भनेर सुरु गर्नु भएन भने नवराज दाइ तपाईँले त धेरै वर्ष रेडियोमा बोल्नुभयो, कति सालदेखि सुरु गर्नुभएको थियो भन्नु भएन नि। तपाईँको रेडियोमा धेरै वर्ष बोल्नुभयो है, अनि अब 30 वर्ष बोलेँ, बिबिसीमा पनि काम गर्नुभयो है, अँ गरेँ, बिबिसीमा चाहिँ कहिले थियो भन्नु भएन नि तपाईँले। तपाईँ त्यो अगाडि इन्फर्मेसनको भारी बोक्नु भएन नि तपाईँले। अनि तपाईँले त्यो इन्फर्मेसनको भारी बोल्दा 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 त्यो मान्छे बिच्केर मोबाइल स्क्रोल गरेर अन्त पुगिसकेको हुन्छ। तर तपाईँले पहिलो क्वेसन हान्ने बित्तिकै अनि तपाईँको पहिलो क्वेसन नै के थियो, मिठो कसरी बोल्ने भनेपछि त कोही मान्छे ट्वाक्क त्यहाँ आइपुगेको छ भने ए मलाई पनि बोल्नु त थियो साथी यार, फेसबुक लाइभ गर्नु थियो, अन्त प्रोफेसनल नभए भने अहिले त प्रत्येक मान्छे वक्ता हो नि त, फेसबुक लाइभ गर्नु थियो यार मलाई, टक्क पक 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 भनेर टक्क सुन्यो। त्यस कारणले त्यो सोध्ने मान्छेले म कोसँग अन्तर्वार्ता लिँदैछु र यो मान्छे म के खोतल्ने हो भन्ने कुराको पिन पोइन्ट हेर्कायो भने चाहिँ त्यहाँ दुख्छ जहाँ तपाईँ पिनले घोप्नुहुन्छ क्या। तपाईँले नदुख्ने गरी पिनले हानिरहनु भएको छ भने चाहिँ।
आहा, कति मिठो, कति मिठो दाइ। पब्लिक स्पिकिङको लागि अहिले धेरै मानिसको इन्ट्रेस्ट छ। धेरैजना मानिस, हजारौँ लाखौँ मानिसहरू म बोल्न चाहन्छु तर मेरो बोली राम्रो छैन भन्छन्। अब तपाईँ भनेको एउटा टाइकुन भनेर म लिन्छु, त्यो मेरो व्यक्तिगत धारणा हो। रेडियोमा तपाईँले सञ्चालन गर्नुभएको कार्यक्रमहरू सुनेर हामीले बोल्न सिकेका हौँ। त्यो कार्यक्रमहरू कपी गर्ने होइन, हामीले त कपी पनि गर्थ्यौँ। नवराज लम्सालले यसरी कार्यक्रम गर्नुहुन्छ, यसरी बोल्नुहुन्छ, अरू पनि हुनुहुन्थ्यो, पाण्डव सुनार दाई हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। त्यो सँगसँगै नवराज लम्साल जतिको व्यक्तित्वले बोलेका कुराहरू प्रस्तुत गरेको लय एउटा ट्रेन्ड बनेको थियो होइन। मधुबन कार्यक्रम तपाईँले नेपालभरिका हिमाल पहाड तराई यावत क्षेत्रका मानिसहरूले, सामान्य मानिसहरूले लेखेका कथा, कविता, मुक्तक, गजल सबै पढिदिनु भयो रेडियोमा। त्यसपछि पब्लिक स्पिकिङ कसरी गर्ने भनेर सारा संसारभरि नेपालभरि ट्रेनिङ पनि दिनुभयो। आजको डेटमा कसैलाई पब्लिक स्पिकिङको ट्रेनिङ दिनु छ र यहाँबाट सुरुवात गर्नु छ भने यो अनुभवको आधारमा, यो ब्याकग्राउन्डको आधारमा तपाईँले सबभन्दा पहिला के गर्नुपर्छ? ए भाइ तिमी यहाँबाट सुरु गर भनेर मैले भनिदिनुहोस् दाइ भन्यो भने के भन्नुहुन्छ दाइ?
म अलिकति 1 मिनट समय बढी लिन्छु।
Please, absolutely.
मधुबनको कुरा गऱ्यौँ।
हजुर।
मधुबन गर्ने बेला मसँगै मेरा धेरै साथीहरू अरू पनि कार्यक्रम गर्थे होइन, हामी सबै गर्थ्यौँ। मधुबन गर्ने बेलामा हाम्रो रेडियोको परम्परागत ट्रेन्ड के थियो भने, नमस्कार कार्यक्रम मधुबनमा यहाँहरू सबैलाई स्वागत छ, प्राविधिक साथी फलाना र म नवराज लम्साल भनेर सुरु गर्थ्यौँ होइन। तर त्यो अझ कार्यक्रम मधुबनको अर्को श्रृङ्खलामा प्राविधिक साथी फलाना र म नवराज लम्सालको स्वागत छ। यो कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजीको समाचारपछि प्रसारण हुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। यो पुरानो ट्रेन हो नि त।
हो,
तर मैले के गर्थेँ, म यतिखेर मधुबनमा छु, मेरो प्राविधिक साथी फलाना, म मधुबनमा छु, मेरो प्राविधिक साथी फलाना हुनुहुन्छ, तपाईँलाई थाहा छ हामी कविता गीत गजल मुक्तकको कुरा गर्छौँ।
सुरुमै टक्कै।
नम्बर 1। नम्बर 2, कविता सुन्ने मुडमा हुनुहुन्छ, तपाईँलाई थाहा छ नि मधुबनमा कविता सुनाउँछौँ, कविता गीत गजल मुक्तकहरू सुन्ने सुनाउने यो श्रृङ्खलाको अर्को श्रृङ्खलामा म नवराज लम्साल आउनुहोस्। नम्बर 2। नम्बर 3, कहिलेकाहीँ म स्टुडियोभित्र माइक अन गरेर राख्थेँ, ढोका खुलै राख्थेँ र अनि त्यसपछि प्राविधिक साथीलाई मैले के भन्थेँ भने तपाईँ अब मेरो सिग्नेचर ट्युन बजाउनु भन्थेँ। म टक टक हिँड्दै जान्थेँ, किनभने मैले पहिले ढोका खोलेर राखेको छु नि त, टक टक हिँड्दै जान्थेँ। रेडियोमा साउन्ड टक टक हिँडेको साउन्ड आउँछ, ढोका घट्याक्क लाउँछु, ढुक ढुक ढोका घट्याक्क लगाएको आवाज आउँछ, ठ्याक्कभित्र पुगेर धुन बजिसकेको थियो, धुन बजिसकेको थियो, टक टक हिँडेर आएँ, ढोका बन्द गरेँ, सास अलि बढेको छ, आउन सुरु गरौँ। पहिला चाहिँ एउटा मिठो गीत सुनौँ, म पनि सास फेर्छु, अनि त्यसपछि कविता सुरु गरौँला। लौ सुन म भन्छु मेरो राम कहानी, गोपाल योञ्जनको रचना, सङ्गीतमा नारायण गोपालको स्वर। यो गीतपछि मधुबनमा हामी फेरि संवाद गर्छौँ। त्यो स्टाइल हुन्थ्यो। कहिलेकाहीँ स्टाइल चाहिँ अनि लाउँ कानैतिर भन्ने टिपिन गुरेसीनीले गुराँस नेवारनीले मधुसुमनले जेल्दिन केश पास। नमस्कार, राष्ट्रकवि माधव घिमिरेको यो पङ्क्तिका साथ म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल यहाँ उपस्थित भएको छु। भन्थे। परम्परागत ट्रेनमा कार्यक्रम मधुबनमा प्राविधिक साथी फलानु र म नवराज लम्सालको यहाँहरूलाई हार्दिक स्वागत छ, शुक्रबार बिहान 10 बजे प्रसारण हुन्छ भनेको ट्रेन बिहानदेखि बेलुकासम्म 25वटा कार्यक्रम बज्दा 25वटै कार्यक्रममा 25 थरी मान्छेले भनेको र अघि मैले भनेको 5-6 थरी तरिकाले त इन्ट्रीमै मैले हिट मारेँ नि त। अब त बुढो भयो नि त, आफ्नो कुरा भने पोल खोल्दा भयो, इन्ट्रीमै के भयो त वाह भन्ने हो नि त। त्यस कारणले पहिलो कुरा यो अनि त्यसमा मधुबनवालाई मैले मिठो बोलेर राम्रो बोलेर मात्रै मान्छेले मन पराउनु भन्दा नि म मान्छेलाई मिठो बोलेको कुरा मिठो तरिकाले सुनाउनलाई टेक्निकहरू खोज्थेँ। म त्यही ओपनिङलाई पनि 5-6 वटा आधारहरूबाट गर्थेँ। त्यस कारण यसबाट सिकेको म के भन्छु भने तपाईँ पहिलोचोटि पब्लिक स्पिकिङमा जाँदै हुनुहुन्छ भने तपाईँले नजानेर तपाईँलाई अप्ठ्यारो भयो होइन, बोल्न नसकेर होइन। तपाईँ चिया पसलमा साथीसँग बस्नु भने घन्टौँ कुरा गर्नुहुन्छ, पिकनिकमा जानुभयो भने घन्टौँ कुरा गर्नुहुन्छ, बसमा घन्टौँ कुरा गर्नुहुन्छ। मैले जस्तै पेशल पोखरेलसँग अमेरिकामा गाडीमा गुडेर यहाँ यसरी पडकास्टमा आउने मौका मिल्यो भने पनि कुरा गर्नुहुन्छ। तर त्यहाँ पुग्ने बेला तपाईँसँग बोल्ने कन्टेन्ट हुँदैन, त्यस कारणले तपाईँलाई गाह्रो भयो। मानिलिनुहोस् हामीलाई हेरिरहने मान्छे कुनै न कुनै त अभिभावक त हुनुहुन्छ स्कुलको, कि छोराछोरी भाइ बहिना होलान् स्कुलमा, कि छोराछोरी होलान्, कि म जस्तो भए नाति नातिना पनि होलान् होइन। त्यहाँ जाने बेला तपाईँलाई त्यहाँ गएको बेला अकस्मात स्कुलले अभिभावकहरूको तर्फबाट आफ्नो मन्तव्य राख्नु हुनको निम्ति नवराज लम्साललाई बोलाउँछु भन्यो भने स्वाट्ट जाने बेला ला अब के बोल्ने, अब के बोल्ने, अब के बोल्ने हुन्छ नि। हो, त्यो के बोल्ने भएको किन थाहा छ? त्यहाँ गएर के बोल्ने भन्ने कुराको कन्टेन्ट नभएको। त्यो स्कुल स्थापना कति सालमा भयो? 2000, मानौँ 2050 सालमा। स्कुल कति कक्षासम्म पढाइ हुन्छ? 10 कक्षासम्म पढाइ हुन्छ। एसईई दिन थाले कति वर्ष भयो? 15 वर्ष भयो। अनि कतिजना विद्यार्थी पढ्छन्? 500 विद्यार्थी पढ्छन्। टोयलेट छ कि छैन? छ। सार्वजनिक खुल्ला चौर छ कि छैन? छ। अतिरिक्त क्रियाकलाप हुन्छ हुन्न? छ। अनि टिचर स्टाफ कति छन्? 50 जना छन्। लाइब्रेरी छ कि छैन? छ। हो, यो इन्फर्मेसन हो नि विद्यालयको। इन्फर्मेसन हो भने तपाईँलाई मञ्चमा गएपछि बोल्न किन गाह्रो हुँदैन भने म अभिभावक रूपमा उपस्थित हुन पाएँ, खुसी लागेको छ। मेरो बच्चा यति क्लासमा पढ्छ, यतिखेर पढ्छ अथवा पढ्छिन्, यति क्लासमा पढ्छिन्। यो विद्यालय चाहिँ 50 सालमा स्थापना भएको हो, यहाँ 500 विद्यार्थी पढ्छन्, 100 के अरे यहाँ चाहिँ 50 जना टिचर स्टाफ छन्, पछाडि खुल्ला चौर छ, शौचालय सफा सुग्घर छ, लाइब्रेरी छ, कम्प्युटरको सुविधा छ, 15 वर्षदेखि एसईई दिइरहेको छ, बडा राम्रो गरेको छ। तपाईँसँग इन्फर्मेसन छ भने तपाईँले र बोल्न सक्नुहुन्छ। तपाईँसँग त्यो इन्फर्मेसन छैन भने के बोल्ने के बोल्ने हुन्छ। बस इन्फर्मेसन छ भने इन्फर्मेसन बोल्नुहोस्, इन्फर्मेसन छैन भने, सबै ठाउँमा छैन भने तपाईँले के भन्न सक्नुहुन्छ? यो विद्यालय पूर्ण हुनका निम्ति शौचालय कस्तो छ त्यसमा निर्भर गर्छ, पुस्तकालय छ कि छैन त्यसमा निर्भर गर्छ, आजकल खुल्ला चौर छ कि छैन त्यसमा निर्भर गर्छ, किताब मात्रै भारी बोकाइरहनु भएको छ कि पुस्तकालयमा पठाउनु छ त्यसमा भर पर्छ, आधुनिक शिक्षा कम्प्युटर छ कि छैन तपाईँको त्यसमा भर पर्छ, छ होला सबै छ, तर छ कि छैन त्यसमा भर पर्छ। कतिजनाले एसएलसी दिए, कतिजना पास भए, तपाईँ 20 जनाले एसईई दिएका छन् भने 19 जना पास भयो भने तपाईँलाई भयङ्कर पास गरी भन्ने लाग्छ होला। फेल हुने एकजनाको घरमा त 100% फेल भयो, ऊ त दुःखी हुन्छ नि त, 100% पास गर्न लाग्नुहोस् भन्यो भने अघि मैले बोलेको कुरा र अहिले बोलेको कुरा सेम हो नि।
बोलेको कुरा सेम हो। अघिको के थियो, मसँग इन्फर्मेसन थियो, मैले ठ्वाक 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 इन्फर्मेसन हालेँ।
इन्फर्मेसन सेन्ट्रिक थियो।
सेकेन्डमा इन्फर्मेसन थिएन, त्यो इन्फर्मेसनलाई सम्भाव्यताका रूपमा, आवश्यकताको रूपमा मैले प्रयोग गरेँ। त्यस कारणले यो समाजमा सबै कुरा जानिन्छ त्यस्तो ग्यारेन्टी छैन। मलाई शौचालयको सुविधा कति छ मलाई थाहा छैन, कम्प्युटर छ कि छैन मलाई थाहा छैन, पुस्तकालय छ कि छैन, भए कति किताब छ मलाई थाहा छ कि छैन। तर त्यहाँ चाहिँ विद्यार्थीलाई तपाईँ सातै पिरियड पढाउनुहुन्छ कि एक पिरियड चाहिँ पुस्तकालय पठाउनुहुन्छ मलाई थाहा छैन। तर आजको पढाइमा चाहिँ त्यस्तो होस् भन्ने मेरो अपेक्षा छ। भनेपछि तपाईँलाई के थाहा हुनु पऱ्यो भने त्यो बृहत्तर आयाम चाहिँ थाहा हुनु पऱ्यो। त्यस कारणले हो यही कुरा चाहिँ तपाईँले बोल्न जरुरी छ। यसरी कहिलेकाहीँ आफूलाई थाहा भएको सूचनालाई फ्लो गर्ने भन्छ नि, सूचना सम्प्रेषण गरेर, कहिलेकाहीँ आफूलाई थाहा छैन भने त्यो थाहा हुनेहरूले त्यो फिल इन the gaps गर्न मिल्ने गरी त्यसरी गऱ्यो भने त्यो वाक शक्तिमा चाहिँ मिठास आउँछ।
आफूसँग इन्फर्मेसन छ भने माइक्रो लेभलमा त्योसँग त्यसको व्याख्या गर्न पाइयो, इन्फर्मेसन छैन भने जेनरलाइज गरेर बोल्न पनि पाइयो, म्याक्रो लेभलमा बोल्न पाइयो।
पाइयो, जेनरलाइज गरेर पाइयो।
दाईलाई सुन्दाखेरि चाहिँ कहीँ कतै यस्तो लाग्दैन कि तपाईँ कुनै किसिमको मेहनत गरेर आउनुहुन्छ भने धारा प्रवाह यत्तिकै आउँछ, जन्मजात तपाईँ बोल्न जान्ने मानिस हो, जन्मजात तपाईँलाई आउँथ्यो, त्यही भएर तपाईँ सफल हुनुभएको जस्तो सुनिन्छ। सही हो कि गलत हो?
सफल भन्ने त कसरी भनौँ, तपाईँको मेरो प्रति माया हो, म आभारी छु। मैले बोलेरै खाएँ। मेरो संसारमा दुईवटा चिज थिएन भने म भोकै हुन्थेँ। आज पनि तपाईँको अगाडि चिटिक्क परेको टी सर्ट लाएर होइन यसरी उभिन सक्ने भएको चाहिँ अमेरिकासम्म आएर त्यो पनि बोल्नै आएको हो।
हो
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यत्रो दर्जनौँ देशहरूमा शाखा छ, 100वटाभन्दा बढी च्याप्टरहरू छन्, अस्ति 100वटा त किताब विमोचन भयो। त्यो समारोहमा प्रमुख अतिथि बनाएर मलाई उहाँहरूले बोलाउनु भयो। त्यो बोलाएको त यसले बोल्छ भनेरै हो नि त सायद।
हो,
यदि आवाज थिएन र अक्षर थिएन भने म भोकै हुन्थेँ। मलाई खाना दिएको त कि आवाजले कि अक्षरले हो। तर तपाईँको अगाडि तपाईँले प्रेमले दाई भनेर यति मिठो सम्बोधन गरेर, तपाईँ आफै एकजना प्रतिष्ठित मान्छे, तपाईँ लोकल लेभलमा एफएम इस्ट्याब्लिस गरेर आफैले एफएम खोलेर साथीसँग मिलेर एफएम इस्ट्याब्लिस गरेर आउनुभयो। नेपालको नम्बर 1 भने नै टेलिभिजनमा बसेर न्युज, त्यो पनि न्युज रुम बसेर आउनुभयो। यहाँ आएर नै यस्तो राम्रो काम गरिरहनु भएको छ। तपाईँले नै श्रद्धाले दाई भनेर भनेर यति राम्रो कुरा गरे भनेपछि मलाई पनि खुसी लाग्यो होइन। तर के हो भने एकैचोटि आज सुरु गरेर आजै निर्माण हुँदैन, हुँदैन।
हुँदैन,
मकै फल्न 3 महिना लाग्छ, कोदो फल्न 3 महिना लाग्छ, एउटा बच्चा जन्मिन 9 महिना लाग्छ, साउनमा रोपेको धान काट्न मङ्सिरसम्म पर्खिनुपर्छ, व्यक्तिको व्यक्तित्व निर्माणलाई पर्खिनुपर्छ। मैले जीवनको धेरै वर्ष लाइब्रेरीहरू धाएँ। मैले अहङ्कार देखिँदैन भने 100मा होइन हजारमा पुस्तकहरू पढेँ। मैले सयौँ लेखकहरू भेटेँ, साहित्यकारहरू भेटेँ, धेरै मान्छेहरू भेटेँ। चिया खाएर समय खेर फालिनँ। मलाई चौरमा बसेर, भृकुटी मण्डपको चौरमा बसेर दिनभरि बदाम खाएको नवराज लम्साल, म काठमाडौँ बस्न थालेको 43 वर्ष भयो। 43 वर्षमा कसैले मलाई भृकुटी मण्डपको चौरमा दिनभरि बसेर बदाम खाएको भेटेन, दिनभरि 10 कप कालो चिया खाएको भेटेन, मलाई 22वटा चुरोट तानिरहेको भेटेन, 36वटा सुर्ती खाएको भेटेन, बेलुका भट्टीमा दारू खाइरहेको मान्छेले मलाई भेटेन। मलाई कहाँ भेट्यो? मलाई विश्वविद्यालय कक्षा कोठामा भेट्यो, मलाई टिचर भएर मैले पढाइरहेको मेरो स्कुलमा भेट्यो, मलाई लाइब्रेरीमा भेट्यो, मलाई पुस्तक पसलमा भेट्यो। मैले पढेँ। त्यो तपाईँको करियर बनाउने कुरा चाहिँ केही त्याग नगरी केही प्राप्त हुँदैन, केही चिज पाउन जरुरी छ। मैले पुस्तकालयहरू धाएँ, संस्कृत छात्रावास बस्थेँ। संस्कृत छात्रावासमा तिनै बेला 36,000 किताब थिए। पढेर त भ्याएँ कि भ्याइनँ भन्दिनँ, पल्टाएर भ्याएँ। विश्वविद्यालयमा जाँदाखेरि लाइब्रेरीहरूमा गएँ, किताबहरू पल्टाएँ, मान्छेहरूसँग सङ्गत गरेँ, मेरो निजी जीवनका सबै कुराहरू छोडेँ, तर मैले आफ्नो प्रोफेसनलाई त्यतै बनाएँ। अब आज जोन मिल्टनले प्याराडाइज लस्ट लेख्नलाई 40 वर्ष लगाएको जस्तो 40 वर्ष लगाएर 9वटा किताब लेख्न सकिन्छ। मैले 30 वर्ष रेडियोमा बोलेँ, 10 वर्ष बिबिसीमा बोलेँ, न अब अरूको कोही मान्छे 30 वर्षपछि फेरि अन्तर्वार्ता आउँछ। तर आज त अहिले सिक्नु छ नि। त्यस कारणले तपाईँको दिमागमा भएको तनावबाट मुक्त हुनुहोस्। नम्बर 1, हर मान्छेसँग तनाव छ, हर मान्छेको हृदयमा घाउ छ, हर मान्छेको मस्तिष्कमा तनाव छ। मस्तिष्कको तनाव छोडिदिनुहोस्, हृदयको घाउ छोडिदिनुहोस्, भित्र भएको घुसमुखको सास बाहिर फालिदिनुहोस्, शरीरलाई हल्का बनाउनुहोस्, दुईवटा पैताला तल मचक्क टेक्नुहोस्, मुसुक्क मुस्कुराउनुहोस्, काँडा भएर नि फुल मुस्कुराउँछ हेर्नुहोस्, के अरे संसारभरिको फोहोर आएर मिसिए नि समुद्र मुस्कुराउँछ हेर्नुहोस्, बादलले ठोके पनि आकाश मुस्कुराउँछ हेर्नुहोस्। तपाईँले आफूलाई समुद्र सम्झनुहोस्, आफूलाई फुल सम्झनुहोस्, आफूलाई चाहिँ तपाईँ आकाश सम्झनुहोस्, मुस्कुराउनुहोस्। मन्दिर छिर्दा जुत्ता फुकाले जस्तो तपाईँको जीवनका भित्रको तनाव सब फाल्नुहोस्, शून्य हुनुहोस्। अनि त्यसपछि फेसबुक अन गर्नुहोस् र भन्नुहोस्, म शून्यमा छु। मैले अघि सुरुमा भने नि यथार्थवादी हुनुहोस्, म शून्यमा छु, म भित्र भएको अहङ्कार सबै फालिसकेँ, तनाव र पीरहरू सबै फालिसकेँ। म कसको छोरा हो बिर्सेँ, कसको छोरी हो बिर्सेँ, कसको बाउ हो, कसको श्रीमान हो, कसको श्रीमती हो बिर्सेँ, म समाज पनि बिर्सेँ, कुन जात कुन धर्म कुन सम्प्रदाय बिर्सेँ। यतिखेर म सिङ्गो मान्छे भएर उभिएको छु। मान्छे हुनु भनेको अलिकति मुस्कुराउनु, अलिकति हाँस्नु, अलिकति रुनु हो, अलिकति पीडाहरूसँग खेल्नु हो। म खेलेर बसेको छु। आज मलाई मान्छे हुन दिनुहोस्, मलाई एकछिन रुन दिनुहोस् भन्नुहोस्, रोइदिनुहोस्। आज मलाई हाँस्न दिनुहोस् भन्नुहोस्, हाँसिदिनुहोस्। हामी किन जटिल छ बोल्नलाई भने नि, बाँच्न किन जटिल छ भने नि, हामीलाई सिकाइयो नै त्यसरी, हामीलाई थोपरियो। फलानुको छोरा भन्छ बाउको इज्जत जान्छ, हामीले बाउको इज्जतका लागि बाँच्यौँ, आमाको इज्जत जान्छ, आमाको इज्जतको लागि बाँच्यौँ, छोराछोरीको इज्जत जान्छ। स्कुल जाने बेलामा छोराको आज प्यारेन्ट्स डे छ, अलि राम्रो कोट लगाएर जानुपर्छ। आज ग्रेजुएसन छ, यहाँ आएर दुईवटा ग्रेजुएसन भ्याएँ मैले होइन, अनि ग्रेजुएसनमा जानु छ, अलि राम्रो दाढीसाडी काटेर छट्ट जानु छ। अब छोराछोरीको लागि बाँच्न थाल्यौँ। मेरो 10 वर्षकी नातिनी थिइन्, हिजो के अरे सेन्ट जेभियरमा कक्षा 5 मा पढ्छिन् जावला खेलमा, हिजो उनको फुटबल थियो। अनि बाबा फुटबल खेल्न जाँदैछु, मेरो जुत्ता म आफैले धोएर राम्रो बनाएको छु भने पेसलजी हामी सँगै थियौँ, अनि त्यसपछि बेलुका उसले गोल गरेर आएछिन्। अनि त्यसपछि बाबा त्यो गोल गरेको मैले सुनाउनु ऊ हतारमा थियो। अब मैले नानीले गोल गरेँ कि गरिनँ, जुत्ता आफै धोएँ कि धोइनँ, गेम जित्यो कि जितिनँ भनेर यहाँ तनाव लिएको भए हिजो राइट दाजुभाइले पहिलोचोटि जहाज उडाएको ठाउँमा हामी के अरे ऋषि बस्ताकोटी होइन, शिखर दुलाल अनि के अरे हाम्रो शिव पलास, पेशल पोखरेलमा हामी गएका थियौँ। छोरीले आज गेम थियो भन्थे, जुत्ता आफै लाएँ भन्थे, छोरीले गेम गरी कि गरिन होला, फुटबल जित्यो कि जित्न होला भनेर मलाई छोरीले जितोस् भन्ने छ, छोरीको माया छ नि, तर छोरीको त्यो चिज त्यतै छोडेर राइट दाजुभाइले जहाज उडाएको ठाउँमा म त्यहाँ हराउन नसकेको भए मलाई खुसी हुँदैन थियो। त्यस कारणले हामी के भएर दुःखी भयो भने नि, एकैचोटि 25 ठाउँमा बाँडिएर, 25 ठाउँमा बाँडिएको कुरा छोड्ने, आफू शून्य हुने, आफू आफू हुने, आफू कुरा चट्ट भन्ने। अनि हामी रुनुहुन्न भन्छौँ नि, त्यस्तो होइन। दुःखी हो, घाउ लाग्यो, रोइदिनुहोस् क्या, भेन्टिलेट हुन्छ, भित्रबाट बाहिर आउँछ, मजाले रोइदिनुहोस्, मान्छेसँग रोइदिनुहोस्, कहिलेकाहीँ श्रीमतीसँग हालेर रोइदिनुहोस्। तिमी श्रीमती, म श्रीमान, आज तिमीसँग छु, तर कुनै दिन तिमी नहुँदा म यसरी रुवा थिएँ, बुझ्यौ, मलाई यस्तो पीडा थियो। एक दिन रोएर हेर्नुहोस् त, बाबुआमासँग रोएर हेर्नुहोस् त एक बेर। र छोराछोरीलाई हामी दुःख देखाउँदैनौँ नि, छोराछोरीसँग बसेर रोइदिनुहोस् एक दिन, आज यहाँ छु त यहाँ पढ्छस्, यति बनाउनलाई मैले यो गरेँ। हामी दुःखी भए किनभने दुःख लुकाएर हो, दुःख लुकाएर दुःखी भए, दुःख देखाउने काम गर्न नछोड्ने, दुःख देखाउने पौरख गर्न नछोड्ने, बास। त्यसपछि बोलाइमा पनि आफ्नोपना आउँछ, बोलेको कुरा सत्य पनि हुन्छ, बोलेको कुरा सहज पनि हुन्छ, भित्र भएको कुरा फाल्छ पनि। म एउटा कविता सुनाउँछु भन्नु न, राम्रो छ कि छैन? संसारमा सबै सेक्सपियर हुन्छ, सबै सेली हुन्छ, सबै वर्ड्सवर्थ हुन्छ, सबै देवकोटा हुन्छ। मैले एउटा कविता लेखेको छु, सुनाउँछु भनेर ढाटको आफ्नो कविता सुनाउने नि, अनि आफ्नो कवितामाथि आफैलाई विश्वास छैन भने अर्कालाई किन सुनाउने, अब फेरि सुनाऊ भनेको। त्यो दुइटै बहिनीहरूले के भने, दाइ तपाईँले यति भन्दै नै हामीलाई साहस बढ्यो, अब त म राम्रोसँग सुनाउँछु भने। त्यस कारणले कहिलेकाहीँ तपाईँलाई यी भनेको कुरामा फर्के आजै सुरु गरे हुन्छ क्या, सुरु गर्न टाइम पनि लाग्दैन, आजै सुरु गर्ने, कन्फिडेन्सको साथ सुरु गर्ने, आत्मविश्वास साथ सुरु गर्ने, घाँटीमाथिबाट फुस्स होइन क्या, नभिस्थानबाट तानिएको आवाज ढ्याक्क सुरु गर्ने, चिटिक्क भइहाल्छ।
ब्युटिफुल, ब्युटिफुल, खोजेकै त्यही थियो दाजु।
यति थपी गएँ क्या मैले।
धेरै धेरै धन्यवाद। यो सङ्गम, यो बसाइ, भाग्यले जुराएको यो परिस्थितिको लागि यहाँप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
खुसी लाग्यो मलाई, एकदमै धेरै खुसी लाग्यो। फेरि सम्झेँ एकपटक चितवन झरेको, चितवनमा भेटेको त्यो बेलाका तालिमका धेरैजना बाबु नानीहरू अहिले पनि कतै न कतै भेटिन्छन्, अनि त्यो कुरा सम्झाइरहन्छन्। आज बसेर संवाद गर्दाखेरि झन् धेरै खुसी लाग्यो, साँच्चै खुसी भएँ।
Thank you.
America आएको स्वाद भयो। हस्, thank you. हस् हस् हस्।
हस्, thank you.